आजको यस भिडियो चाहिँ यदि तपाईहरु पनि नेपाल आर्मी जुनसुकै पदको, नेपाल प्रहरीको तपाईहरु तयारी गर्दै हुनुहुन्छ, भूगोलको तपाईहरुकोमा सिलेबस छ, भूगोलको एकदमै इम्पोर्टेन्ट क्वेसनहरु जान्न चाहनुहुन्छ भने आजको भिडियो लास्टसम्म हेर्नुहोला। आजको यस भिडियोमा हामीले भूगोल सम्बन्धी एकदमै इम्पोर्टेन्ट जीकेहरू राख्नेछौँ। हाल नेपालका जिल्लाहरूको वर्गीकरण भनेर आजको क्वेसन रहेको छ। हाल जिल्ला भनेको पहाडी जिल्ला कतिवटा छन्? 35वटा। हिमाली जिल्ला कतिवटा छन्? 21वटा। तराई जिल्ला कतिवटा छन्? 21वटा। यसरी चाहिँ हाम्रा हिमाल पहाड तराईमा कतिवटा जिल्ला छन् भनेर पनि हामीले वर्गीकरण गरेको हामीले बुझ्नु पर्यो। योभन्दा अगाडि चाहिँ हाम्रो वर्गीकरणका जिल्ला छुट्टै थिए, अहिले चाहिँ हाम्रा 35, 21, 21 भएका छन्। जम्मा जिल्ला कतिवटा? जम्मा जिल्ला सबैलाई थाहा छ, 77वटा। त्यसपछि एकदमै इम्पोर्टेन्ट स्थानीय तह सङ्ख्या भनेको छ। यो स्थानीय तहबाट एउटा क्वेसन सोध्ने गर्छ। नेपाल आर्मी सैनिक हुनुहुन्छ भने पनि एकदमै इम्पोर्टेन्ट छ। महानगरपालिका कतिवटा छन् भनेर सोधिन सक्छ। उपमहानगरपालिका कतिवटा छ जान्नु पर्यो नि त। महानगरपालिका भनौँ भने 6वटा, महानगर भनेको सबभन्दा ठुलो 6वटा हुन्छ। त्यसपछि महाभन्दा उप भन्ने बित्तिकै 11वटा, उपमहानगरपालिका 11वटा। उप भन्ने बित्तिकै अर्को आउँछ फेरि नगर, नगरपालिका कतिवटा होला? नगर भनेको अलि बढी, नगरपालिका भनेको 276। नगरपालिकाभन्दा अलि धेरै के छ त? गाउँपालिका छ। हाम्रो गाउँपालिका कति छन् त? 460वटा छन्। अनि गाउँपालिकाभन्दा फेरि माथि गएपछि के छ हाम्रो? वडा सङ्ख्या। वडा सङ्ख्या चाहिँ नेपालभरि कति छन्? 6743, यो पनि जान्नु पर्यो। जम्मा स्थानीय तह कतिवटा छ? जम्मा स्थानीय तह भनेको 753वटा। जनसङ्ख्याको आधारमा ठुलो सानो जान्नु पर्यो है त। क्षेत्रफलको हिसाबले पनि जान्नु पर्यो, जनसङ्ख्याको हिसाबले पनि जान्नु पर्यो। तपाईँहरूले जहाँबाट जसरी पनि सोधिन सक्छ। जनसङ्ख्याको आधारमा ठुलो सोध्यो, महानगरपालिका भनेर सोध्यो भने काठमाडौँ, उपमहानगरपालिका भनौँ भने जनकपुर धनुषा, नगरपालिका भनौँ भने मेचीनगर झापा, गाउँपालिका भनौँ भने राप्ती सोनारी बाँकेमा पर्छ यो। जनसङ्ख्याको आधारमा सानो, जनसङ्ख्याको साधारणमा सोध्यो भने महानगरपालिका विराटनगर महानगरपालिका, त्यसै गरी उपमहानगरपालिका सोध्यो भने जितपुर सिमारा बारा, नगरपालिका सोध्यो भने ठुलोभेरी डोल्पा, गाउँपालिका सोध्यो भने नार्फो मनाङ। क्षेत्रफलको आधारमा ठुलो सोध्यो भने महानगरपालिका लेखनाथ महानगरपालिका कास्की, महानगरपालिका सोध्यो भने उप महानगर सोध्यो भने लेखनाथ, उपमहानगर सोध्यो भने चाहिँ घोराई दाङ, उप नगरपालिका भनेको शीतगङ्गा अर्घाखाँची, गाउँपालिका भनेको नामखा हुम्ला। क्षेत्रफलको आधारमा सानो, ठुलो जानेपछि सानो पनि जान्नु पर्यो। सानो भनेको महानगरपालिका भनौँ भने ललितपुर, उपमहानगरपालिका भनौँ भने नेपालगञ्ज बाँके, नगरपालिका भनौँ भने भक्तपुर, गाउँपालिका भनौँ भने परवानीपुर बारा। नेपालको संविधान अनुसार जिल्लाहरू, प्रदेश नम्बर 1 मा कतिवटा जिल्ला छन्? 14वटा जिल्ला। प्रदेश नम्बर 2 मा 8वटा, प्रदेश नम्बर 3 मा 13वटा, प्रदेश नम्बर 4 मा 11वटा, प्रदेश नम्बर 5 भनेको 12वटा, प्रदेश नम्बर 6 भनेको 10वटा, प्रदेश नम्बर 7 भनेको 9वटा गरेर जम्मा 77वटा। यो चाहिँ अहिले प्रदेशहरूको चाहिँ नामाकरण भइसकेको छ। तपाईँहरूलाई प्रदेश 1 प्रदेश 2 मात्रै नसोध्न सक्छ। अहिले चाहिँ तपाईँहरूले प्रदेश नम्बर 7 को चाहिँ कुन प्रदेश हो, यसरी प्रदेशको नाम पनि जान्नु पर्यो, थाहा छ कि छैन है त। स्थानीय तह अनुसार केही विशेष जानकारी भनेको छ क्या, विशेष जानकारी चाहिँ इम्पोर्टेन्ट हुन्छ नि त हामीलाई। धेरै नगरपालिका भएको जिल्ला रौतहट 16वटा, बढी गाउँपालिका भएको जिल्ला धादिङ, बढी स्थानीय तह भएको जिल्ला सर्लाही 20वटा जिल्ला छन्। कम स्थानीय तह भएको जिल्ला भनेको पूर्वी रुकुम 3टा जिल्ला, सरी पूर्वी रुकुम स्थानीय तह 3टा। गाउँपालिका भनेको गाउँपालिका बिन जिल्ला भनेको काठमाडौँ भक्तपुर 2टा। नेपालमा रहेका 8000 मिटरभन्दा अग्ला हिमालहरू यो पनि जान्नु पर्यो। सगरमाथा 8848 मिटर अल्को।
कञ्चनजङ्घा सगरमाथा 8848, कञ्चनजङ्घा भनेको अलिकति कम 8586। तपाईँहरूले यो पढ्दाखेरि 8000 8000 8000 घोकिराख्नु परेन, पछाडिको मात्रै घोक्दा भयो है त। 8000 माथिको भनेपछि 8000 घोकिराख्नु परेन। कञ्चनजङ्घा भनेको 586, सगरमाथा भनेको चाहिँ 8848.86 मिटर हो। यहाँ पछाडि 0.86 चाहिँ छुटेछ, यहाँ यो चाहिँ पुरानो परेछ। यसमा सगरमाथामा चाहिँ 8848.86 मिटर चाहिँ रहेको छ। कञ्चनजङ्घा भनेको 586, लोत्से भनेको 8516 मिटर 516, मकालु भनेको 463, चोयु भनेको 201, धौलागिरी भनेको 167, मनास्लु भनेको 163, अन्नपूर्ण भनेको 8091 मिटर। यो मनास्लु र मकालुमा झुक्किनुहुन्छ। यो माथिबाट रेगुलर पढ्दै आउँदाखेरि अब हामीलाई चाहिँ रेगुलर पढ्दै आउँदाखेरि चाहिँ म र मकालु र मनास्लुमा चाहिँ मनास्लु अगाडि कि मकालु अगाडि भनेर कन्फ्युज भयो भने चाहिँ तपाईँहरूलाई एउटा ट्रिक भनेको मकालु र मनास्लुमा चाहिँ सबैभन्दा अगाडि के आउँछ त? म पछि सबैभन्दा अगाडि के आउँछ त? का आउँछ कि ना? का आउँछ अभियसली। म का, त्यो भएर चाहिँ कालु, मकालु चाहिँ अगाडि आउने भयो। म ना, ना आउने भनेको चाहिँ ना चाहिँ अलिक पछाडि, का भन्दा पछाडि भएन, मनास्लु चाहिँ पछि आउने भयो। यसरी सम्झिन सकिन्छ। यसको सूत्र भनेको तपाईँहरूले यसरी पनि बनाउन सक्नुहुनेछ। यसको सूत्र भनेको सकल्लो म चोधौ म अ भनेर चाहिँ यसरी सूत्र भनेको सर्टकट पनि त्यसरी पढ्न सक्नुहुनेछ। विभिन्न नदीका उद्गम स्थलहरू, यो पनि एकदमै इम्पोर्टेन्ट, योबाट एउटा क्वेसन सोध्छ है त। बागमती बागदर, तामाकोशी तिब्बत, कर्णाली तिब्बत, कालीगण्डकी मुस्ताङ लेक। मुस्ताङ लेक पछि हामी जुम आउट भयो। तामाकोशीको तिब्बतै भइहाल्यो, कर्णाली तिब्बत, कालीगण्डकी भनेको मुस्ताङ लेक, त्यसपछि सेती नदी आयो सैपाल हिमाल, सेती भन्ने बित्तिकै सैपाल हिमाल, मेची भन्ने बित्तिकै लाली खर्क, सानो भेरी भनेको धौलागिरी हिमाल, कमला भनेको सिन्धुलीगढी, बुढी गण्डकी भनेको गणेश हिमाल, सुनकोशी भनेको तिब्बत, अरुण भनेको तिब्बतै भयो, महाकाली भनेको अपी हिमाल, कन्काई भनेको चाहिँ महाभारत पर्वत, त्रिशुली तिब्बत, ठुलो भेरी दुधकुण्ड, झिमरुक भनेको गौमुखी, नदी तथा नदीका सहायक नदीहरू, यो पनि एकदमै इम्पोर्टेन्ट हुन्छ, यो पनि पढ्नु पर्यो। यो चाहिँ कोशी नदीका 7वटा सहायक नदी छन्। कोशी भन्ने बित्तिकै सुनकोशी, दुधकोशी, तामाकोशी, अरुण, तमोर, लिखु र इन्द्रावती चाहिँ कोशी नदीका सहायक नदीहरू भए। सप्तगण्डकीका पनि 7वटा छन्। बुढी गण्डकी, काली गण्डकी, सेती गण्डकी, मादी, दरौदी, त्रिशुली र मर्स्याङ्दी सप्तकोशीका रहे। कर्णालीका पनि 7वटा रहे। हुम्ला कर्णाली, मुगु कर्णाली, ठुलो भेरी, सानो भेरी, सेती, तिला, बुढीगङ्गा भनेर चाहिँ यसरी यसका रहे। कुन नदीलाई भारतमा प्रवेश गरेपछि कुन नामले चिनिन्छ, यो पनि एकदमै इम्पोर्टेन्ट। कर्णालीलाई घाघरा, महाकाली शारदा, कोशी दामोदर, कन्काई बिरिङ, मेची महानन्द, बबई भनेको सरयु। नेपालका नदी तथा किनारमा रहेका प्रमुख स्थानहरू भनेको छ। काठमाडौँ, बागमती, जुम्ला, तिला, तौलिया भनेको चाहिँ बाणगङ्गा, धनगढी भनेको मोहना, महेन्द्रनगर भनेको महाकाली, बुटोल भनेको तिनाउ, बारा भनेको लालकैया, तुलसीपुर भनेको पातुखोला, गमगढी भनेको मुगु कर्णाली, विराटनगर भनेको बक्रा, जोमसोङ भनेको कालीगण्डकी, वीरेन्द्रनगर भनेको निकास खोला, धनुषा भनेको हर्दिनाथ, पोखरा सेती, बेसी सहर मर्स्याङ्दी, दुनाई भनेको ठुलो भेरी। नेपालका केही नदीहरूको संस्कृत नाम अरुणलाई महापर्वा भनिन्छ, मादी भनेको माण्डवी, सुनकोशीको श्रवा, सेती गण्डकी भनेको शुकलगङ्गा, त्रिशुलीको त्रिशुलगङ्गा, मनोहराको मणिमती, दरौदीको विश्वधारा, कर्णालीको पञ्चेश्वर, धोबी खोलाको रुद्रमती, दुधकोशी अथवा भद्रावती भनिन्छ। तमोरको दुखदी, तमोर भनेको दुखदी, चेपे भनेको चम्पावती, ककुमती भनेको कर्मनासा, राप्ती भनेको अचिरावती। नेपालका विभिन्न जिल्लामा रहेका तालहरू पाल्पा सुकेताल, सत्यवती ताल, नन्दताल। यो चाहिँ तिनटै नसोध्न सक्छ, एउटा सोधिदिन सक्छ। पाल्पा सुकेताल चाहिँ कुन जिल्लामा पर्छ भनेर पनि सोधिदिन सक्छ। पाल्पा सत्यवती ताल कुन जिल्लामा पर्छ, पाल्पा नन्दभाउजू ताल कुन जिल्लामा पर्छ भनेर सोध्यो भने नन्दताल चाहिँ चितवन, पाल्पा भनेर चाहिँ हामीले यसरी नन्द भाउजू भनौँ भने चाहिँ चितवन, नन्दन ताल भनेको चाहिँ नन्दन ताल चाहिँ पाल्पामा पर्यो। चितवन भनेको 20,000 ताल, कसरा ताल, नन्द भाउजू ताल, गडुवा ताल, मजुरा ताल चितवनमा परे। कास्कीमा फेवा ताल, रोपा ताल, बेगनाथ ताल, बडुवा ताल, मैदी ताल चाहिँ कास्कीमा पर्छन्। पर्वतमा भनेको खरिबरा ताल पर्छ। म्याग्दीमा भनेको भालेबास्ने ताल, बागलुङ भनेको रुद्रताल, जलपताल, डोल्पा सेफोक्सुण्डो ताल, जगदुल्ला ताल, रसुवा गोसाइकुण्ड, भैरवकुण्ड, सरस्वती कुण्ड, नागकुण्ड रसुवामा। दाङ भनेको किचकन्नी दह, भोटे दह चाहिँ दाङमा परे। उदयपुर भनेको सिम्जे ताल, जलजले पोखरी, रूपन्देही भनेको गजेडी ताल, मोरङ भनेको चुली पोखरी, रामेछाप भनेको दिमी पोखरी, बारा भनेको कामना दह, मुगु भनेको राराताल, छायानाथ दह, मुस्ताङ भनेको दामोदर कुण्ड, डोटी भनेको सुनदह, खप्तड दह, इलाम भनेको माई पोखरी, सल्यान भनेको कुपिण्डे दह, सुर्खेत भनेको चाहिँ बुलबुल ताल, सिमरिक दह, मुराली दह चाहिँ सुर्खेतमा परे। जुम्ला भनेको गिरिदह, सेखदह रहेका छन्। बझाङ भनेको सुरमा सरोवर, पाँचथर भनेको जोरपोखरी, कञ्चनपुर भनेको बेदकोट ताल, झिलिमिला ताल र रानी ताल चाहिँ कञ्चनपुरमा परे। सिराहामा पातारी पोखरी, ओखलढुङ्गा भनेको दुधकुण्ड। यो ओखलढुङ्गामा दुधकुण्ड होइन रहेछ, यो मिस्टेक भएको रहेछ त। यो तपाईहरुले राइट एन्सर कमेन्ट गर्नुहोला। मैले योभन्दा अगाडिको भिडियोमा भनिसकेको छु ओखलढुङ्गामा दुधकुण्ड होइन है त यो, यसको राइट एन्सर कमेन्ट गर्नुहोला। रुकुम, रुकुमकोट दह। नेपालका प्रमुख झरनाहरू, झरना सम्बन्धी पढ्नु पर्यो। यातुङ झरना भनेको तेह्रथुम, यो भनेको 365 मिटर नेपालको सबभन्दा अग्लो झरना यातुङ झरना। तिप्ताल झरना भनेको ताप्लेजुङ, ओडारी खोलाको झरना भनेको 156 मिटर उदयपुर, पोकली झरना भनेको 91.48 मिटर ओखलढुङ्गामा रहन्छ यो। रूप्से झरना भनेको म्याग्दी, सुलीगढ झरना भनेको 168 मिटर डोल्पा, सेती नदीको झरना भनेको बझाङ, द्वारिका खोलाको झरना भनेको दैलेख, खरे खोला झरना भनेको धादिङ, सोता खोला झरना भनेको अर्घाखाँची, छरे पाल्पा। नेपालमा खनिज पदार्थ पाइने स्थानहरू सलेट भनेको बन्दीपुर तथा बागमती, लुम्बिनी, गण्डकी, जनकपुर। तामा भनेको कुलेखानी, बन्दीपुर, बैतडी, मकवानपुर, चिसापानी, सल्यान, मार्मा, दार्चुला, धनकुटा आदि भनेको छ। सुन काली गण्डकी, बुढी गण्डकी, सुनकोशी, रेउखोला भनेको छ। नुनाखानी, नुनखानी भनेको मुस्ताङको थाकखोला, नुना भएछ नुन है त यो। गेरु भनेको सिन्धुपाल्चोकको चौतारा, सीमा गणेश हिमाल, फुलचोकी, बैतडी, रसुवा आदि। कोइला भनेको दाङ, कैलाली, सल्यान आदि। चाँदी भनेको बागलुङ, फुलचोकी। सोडा भनेको सल्यान डोटी, खरी भनेको डडेलधुरा गोर्खा, पेट्रोलियम भनेको दैलेख, नेपालगञ्ज, दाङ, प्युठान, धनगढी आदि। फलाम बझाङ, फुलचोकी, प्युठान, कुलेखानी आदि। जस्ता फुलचोकी, धादिङ, रसुवा, नुवाकोट आदि। निकेल भनेको चाहिँ रामेछाप, धनकुटा आदि। गन्धक भनेको बारा क्षेत्र, चिसापानी गढी। कोबाल्ट भनेको पाल्पा, धनकुटा, गुल्मी, अर्घाखाँची। कुन ठाउँ के का लागि प्रख्यात? माटाभाँडा भक्तपुर, राडीपाखी ओखलढुङ्गा बागलुङ, तेह्रथुम भोजपुर, ताप्के वीरगञ्ज पर्सा, तरकारी ठिमी भक्तपुर, भातगाउँले कालो टोपी भक्तपुर, तेल भनेको खोखना, गैँडा भनेको हात्ती चितवन, गैँडा हात्तीको लागि चितवन, कफीका लागि गुल्मी, खुकुरीका लागि भोजपुर आठाराई, च्याखुराको लागि भनेको पिपलबोट गोर्खा, चिउराको लागि टिक्नी बोडे, शालिग्रामको लागि कालीगण्डकी, अम्बा भनेको धुनीबेसी, छाला दैले, कपास बाँके बर्दिया दाङ, तोरी चितवन, अदुवा मालनेटा सल्यान, असल सखर बैतडी, सुन्तला धनकुटा, पोखरा स्याङ्जा, उखु धुनीबेसी, सानो दुधालु गाई अछाम, चामल सिकरबेसी नुवाकोट, दही भक्तपुर, करुवा अमोरा पाल्पा, गलबन्दी भनेको कास्की, घरबुना कपडा भनेको किर्तिपुर, काठको ठेकी मकवानपुर, स्याउ मुस्ताङ जुम्ला हुम्ला, हुक्काको लागि बागलुङ डोटी, मुला भनेको चितलाङ, नासपाती भनेको फर्पिङ, दुम्जाली खाडी भनेको जुम्ला, चिया भनेको इलाम झापा, माछा भनेको बाह्रविसे कुलेखानी, चाकु भनेको दोलखा काठमाडौँ, खाना खाने होटल मुगलिङ। प्रमुख भन्ज्याङहरू भनेको चाबुक भन्ज्याङ भनेको 5959 मिटर उचाइ ताप्लेजुङ, तिप्ताल भन्ज्याङ भनेको 5095 मिटर उचाइ ताप्लेजुङ, उम्बक भन्ज्याङ भनेको 5230 मिटर उचाइ सङ्खुवासभा रहेको छ। ग्याला भन्ज्याङ भनेको 5375 मिटर उचाइ गोर्खा, लार्के भन्ज्याङ भनेको 5105 मिटर उचाइ गोर्खा, पोप्टी भन्ज्याङ भनेको 4200 मिटर उचाइ सङ्खुवासभा, तराई भन्ज्याङ भनेको 5207 मिटर उचाइ बझाङ, टिकर भन्ज्याङ भनेको 5258 मिटर उचाइ दार्चुला, सर्पे भन्ज्याङ भनेको 5012 मिटर उचाइ हुम्ला, ताप्ले भन्ज्याङ भनेको 5018 मिटर उचाइ हुम्ला, एला भन्ज्याङ भनेको 5425 मिटर उचाइ डोल्पा, नाम्जा भन्ज्याङ भनेको 4986 मिटर उचाइ मोगु, आर्रिम भन्ज्याङ भनेको 5425 मिटर उचाइ डोल्पा, चिमाल भन्ज्याङ भनेको 5092 मिटर उचाइ हुम्ला, पिण्डु भन्ज्याङ भनेको चाहिँ 5600 मिटर उचाइ डोल्पा। आजको लागि भनेको यति नै रहेका छन् क्वेसनहरू। यो क्वेसनहरू चाहिँ आइसकेका क्वेसनहरू हुन्। मैले सबै रिपिट हुने तालले अरू मिलाएर यो चाहिँ तलमाथि भएका क्वेसनहरू नि खोजेर मिलाएर रिपिट हुने तालले चाहिँ बनाइदिएको छ। कति मिलाउनु भयो यसमा केही नआउनु भएको थियो भने, तपाईहरुलाई केही नयाँ लागेको थियो भने केही पनि हेल्प भयो होला तपाईहरुलाई, थोरै भए पनि नभए पनि तपाईहरुले पढिराखेको भयो भने फेरि पढ्दा चाहिँ तपाईहरुलाई रिभिजन हुन्छ। नेपाल आर्मी सैन्यको चाहिँ इक्जाम आइसकेको छ। आजको लागि भने चाहिँ भिडियो यति रहेको छ। हस् त धन्यवाद। जय नेपाल।